सरस्वती मन्दिर कमिटीले आउने 30 तारिकदेखि सरस्वती मन्दिरमा 9 दिने भगवत लगाउने निर्णय गरे अनुसार हजुरहरू सम्पूर्णलाई हामी यहाँबाट अवगत गर्न चाहन्छौँ र निमन्त्रणा गर्न चाहन्छौँ। हामीले निमन्त्रणा गर्दै आइरहेका छौँ र हजुरहरू कतिमा त्यो निमन्त्रणाहरू पुग्छ पुग्दैन, नपुगे पनि यो हजुरहरूको मन्दिर हो र यो अनुष्ठान सबै श्रद्धालु भक्तजनको हो। त्यसैले हजुरहरू सबै आएर यो अनुष्ठानलाई सफलीभूत पारिदिनु हुन म समितिको तर्फबाट बिन्ती गर्दछु। र 29 तारिक यहाँ नन्नीमुखे श्राद्ध हुन्छ भने 30 तारिक बिहान 7 बजीदेखि हाम्रो शोभायात्रा दुर्गा मन्दिर 6 माइलबाट 5 माइलसम्म हुने पनि हामीले तय गरिसकेको छौँ र त्यो शोभायात्रामा पनि हजुरहरू सबै आएर त्यो शोभायात्रालाई सफलीभूत पारिदिनुहुन्छ भनी म विश्वस्त छु र नम्र निवेदन पनि गर्दछु। र यो हामीले जुन पुराण आयोजन गरेका छौँ त्यसमा हामी मन्दिर समितिले मात्रै नभएर हामीसँग धेरै हाम्रा पञ्जीकृत सङ्घ संस्थाहरू पनि जोडिनु भएको छ। उहाँहरूको पनि सहयोगहरू त्यति नै हामीले पाइराखेका छौँ भने ती मलाई उहाँहरूको त्यो पञ्जीकृत समाजहरूको नाम नभनी पनि म अधुरो हुन्छ मेरो यसलाई। र यसमा म पञ्जीकृत समाजहरूको नामहरू पनि हजुरलाई पढेर सुनाउन चाहन्छु। प्रगति क्लब 6 माइल तादोङ, कल्याण समाज लुवाल लुम्से, शान्ति सेवा समिति कलेज भ्याली, समृद्धि समाज 6th mile, मन्जरी समाज लुम्से, एकता समाज हाउजिङ, हिमाली सङ्घ 5 माइल, हाम्रो समाज 6th mile, NSS Tadong, Chhath Puja समिति तादोङ, यार्गे समाज तादोङ, मानेलाखाङ 5 माइल, सृजना सङ्घ राजग्राम, समाज कल्याण सङ्घ एबभ मणिपाल। यहाँका सबै सङ्घ संस्थाहरू हामीसँग उभिएर आज हामी युद्ध स्तरमा यो पुराणको कामहरू गरिरहेका छौँ। र फेरि पनि म पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रो निम्तो काहीँ अभाग्यवश पुग्न सकेन भने पनि हजुरहरूले यो मौखिक मेरो यो बिन्तीलाई साक्षी राखेर त्यो पुराणमा आइदिनु हुन म नम्र निवेदन गर्दछु। हामीले यो मन्दिर समितिले आजभन्दा 6 महिना अगाडि एउटा अठोट गऱ्यौँ, एउटा इच्छा गऱ्यौँ, मन्दिरमा एउटा ठुलो घन्टी राख्ने इच्छा गऱ्यौँ र श्रद्धालु भक्तजनहरूलाई यो कुराहरू पुर्याउँदाखेरि उहाँहरूले पनि उहाँहरूको योगदान, उहाँहरूले हामीलाई धेरै सहयोगहरू पुर्याएर हामीले 106 केजीको घन्टी पनि मन्दिरमा जडान त गरिसकेका छौँ। र यसको पनि विधिवत उद्घाटन 30 तारिक जुन शोभायात्रा हुन्छ, शोभायात्राबाट हुँदाहुँदै यो घन्टीको पनि विधिवत रूपले हामी त्यस दिनदेखि परिचालन गर्ने पनि हामीले अठोट गरेका छौँ। र यसको लागि पनि जति पनि श्रद्धालु भक्तजनले यसलाई सहयोग दिनुभएको छ, हामी मन्दिर कमिटी आभार प्रकट नगरी सक्दैनौँ। धन्यवाद।
सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी महायज्ञं करिष्यामि सिद्धिर्भवतु मे सदा। यस बसन्त पञ्चमीको पुनित अवसरमा हामीले नवज्ञान महायज्ञ देवी भागवतको आयोजना गर्न गइरहेका छौँ र हजुरहरूको घर घरमा कसैको घरमा पनि यदि निमन्त्रणा आइपुगेन भने हजुरहरूले यस माध्यमद्वारा जसले सुन्नुहुँदैछ हेर्नुहुँदैछ हजुरहरू अवश्य पनि यस महायज्ञमा आइदिनुहुन्छ होला भन्ने नम्र निवेदन गर्दछु। धन्यवाद।